आमाको आकाशबाट धरतीमा झरेको तारा। सास फेर्न जस्तो सजिलो अरू केही हुँदैन क्यारे। भर्खर जन्मिएको बालकले पनि कति सजिलै फेरिरहेको हुन्छ सास। निदाइरहेका मानिसले, पौडिँदै गरेका माछाले, उड्दै गरेका चराले, पागुर काट्दै गरेका पशुले, फुलले, पातले पनि कति सजिलै फेरिरहेका हुन्छन् सास। थाहै नपाई चले जस्तै हावा, भए जस्तै जीवन, थाहै नपाई फेरिँदो रहेछ सास। सास फेर्न जस्तो अप्ठ्यारो पनि अरू केही हुँदैन क्यारे। जिन्दगीको दौड जित्न दौडिँदा दौडिँदै मान्छे सानोभन्दा सानो कारणले जिन्दगीको खेल मैदानमा लड्छ र फेर्न सक्दैन सास। लेख्दा लेख्दै, गाउँदा गाउँदै, हिँड्दा हिँड्दै, दुनियाँलाई जित्दा जित्दै संसारको सबैभन्दा शक्तिशाली मान्छेले पनि फेर्दा फेर्दै फेर्न सक्दैन सास। हरियो रुख सुक्छ, फुलिरहेको फुल झर्छ, सास फेरेको लामो अनुभवले पनि धोका दिन्छ। सबैभन्दा सजिलो नै सबैभन्दा गाह्रो भइदिन्छ। सास फेर्न जस्तै सजिलो बिर्सिनु हुँदो रहेछ क्यारे। जसरी बिर्सेँ मैले आफू जन्मिएको, आमाको दुध चुसेको। 2 वर्षसम्म निरन्तर दुध चुसेको पनि कति सजिलै बिर्सिँदो रहेछ। सास फेर्न जस्तै गाह्रो पनि बिर्सिन नै हुँदो रहेछ क्यारे। बिर्सिनु थियो मलाई आफ्नै जीवन, रङ्गहीन जीवन। रङ्गहीन हुनु नै थियो भने पानी जस्तै पारदर्शी र आकाश जस्तो अनन्त भएर रङ्गहीन भइदिएको भइन्थ्यो। मलाई मेरै सास र चेतनाले बिर्सिनुबाट रोकिरहेछन्। सम्झिनु जस्तो गाह्रो पनि केही हुँदो रहेनछ। मेरो मनमा अमिट सम्झना भएर बाँचेको सम्पूर्ण जीवन बिर्सिएर आफू जन्मिएको सम्झिने थियो मलाई। अह, थाहा छैन मलाई म जन्मिएको माटो, म जन्मिएको रात, म जन्मिएको घर पछाडिको बेलौतीको फेद, म जन्मिँदाखेरिको आमाको अनुहारको पीडा। आमा भन्नुहुन्थ्यो, म राति जन्मिएकी अरे। त्यो रात पनि सधैँ झैँ घाम उठ्नुभन्दा पहिला उठेर आमा पँधेर जानुभयो। अरूको हेरी धेरै टाढा त होइन, एक खेप पानी ल्याउन आधा घन्टा मात्र लाग्ने टाढा। डोकोमा तेस्रो खेप पानी ल्याई पिँढीमा बिसाएर पूर्वतिर फर्किँदै सुस्ताउनु भयो। त्यो बेला आमाको अनुहारमा घामको पहिलो किरणले स्पर्श गरेको थियो। त्यसपछि पेटमा जहाँ म थिएँ, त्यसपछि सम्पूर्ण शरीरभरि। त्यति बेला उज्यालो न्यानो आनन्द भएर आफ्नो आँखाबाट छिरेर भित्र म भएसम्म पुगेको आभास भएछ आमालाई। कोभिन्डो जत्रो ठुलो पेटमा दाहिने हात राखेर सोच्नु भएछ, घामको उज्यालो यहाँसम्म पुगोस्। तर पुगेनछ, नत्र मेरो जीवनमा घाम लाग्ने थियो। सूर्यका सातै रङले सातै रङका फुल फुलाउने थियो मेरो जीवनमा पनि। आधा दिनमै रात परे पनि, कहिलेकाहीँ झरी बादलको चक्र चले पनि त्यसपछि झन् सफा घाम लाग्ने थियो। तर मेरो जीवनमा घामै लागेन। घाम नलाग्ने कुनै प्रदेश जस्तो जहाँ सधैँ अन्धकार हुन्छ र मलाई सधैँ डुबाउन 5 फिटभन्दा बाक्लो हिउँ पर्छ। त्यति बेला आमाले आफ्नो पेटमा होइन, मलाई छुनुभएको। म थिएँ आमाको पेटमा, तर एउटा सेतो फुल फुलिरहेको छ भन्ने चाहिँ थाहा थिएन आमालाई। आमाको पेटमा हुँदाको कमसेकम एक पल सम्झिन मन छ। के म त्यहाँ जीवित थिइनँ र? आमाको पेटमा जीवित भएको सम्झिन मन छ मलाई। घरधन्दा सकेर आमा वन जानुभयो घाँस काट्न। अघिका दिनहरू जस्तै एक भारी घाँस ल्याउनु भयो। गह्रौँको भारी गोठको छेउमा बिसाउँदा ड्याममा आवाजले छेउछाउको जमिन त थर्किए जस्तै भयो। पिँढीमा बत्ती काट्दै गरेकी हजुरआमाले पुलुक्क हेर्नुभयो। थकाइले लकत्रान र पसिनाले चपक्क भिजेकी आमाले भन्दा पहिले घाँसको बारीतिर हेर्नुभयो र खुसी हुनुभयो घाँसको ठुलो बारी देखेर। त्यसभन्दा बढी खुसी हुनुभयो आमाको कोभिन्टे पेट देखेर। किनमेलका लागि अघिल्लो दिनै पोखरा जानुभएका बा साँझसम्म पनि फर्किनु भएको थिएन। उज्यालो छउन्जेल बाटो हेर्नुभयो आमाले। अँध्यारो भएपछि बाटो नै छेक्यो अँध्यारोले। घरका सबै परिवारलाई खुवाएर बाका लागि अबेलासम्म भान्सा कुरिरहनुभयो।
पति निभाउने बेला हुँदा पनि बा आउनु भएन। आमालाई खप्नै गाह्रो हुने गरी अप्ठ्यारो हुँदै गयो। त्यो अप्ठ्यारो मैले नै पारेकी थिएँ। खाँदा खाँदै भात खान सक्नु भएन, जुठा भाँडा माझ्न सक्नु भएन। छटपटाउँदै आमा ओछ्यानमा गएर पल्टिनुभयो। आमालाई व्यथा लागेको थियो। खप्नै गाह्रो हुने गरी दुखाइरहेकी थिए। आमाको पेटमा म जीवित फुल थिएँ कि काँडा? रात बढ्दै गयो, व्यथा पनि बढ्दै गयो, झन् खप्न गाह्रो हुँदै गयो। व्यथाको माझमा पुगेर आमाले बातिर पुलुक्क हेर्नुभयो। बाको ओछ्यान त खाली। बल्ल आमाले सम्झिनु भएछ, अघिल्लो दिनै बा त पोखरा जानुभएको। त्यो जमाना बा आउनुभएको भए पनि के भन्नुहुन्थ्यो होला र आमाले बालाई। सानो झ्याल खोलेर बाहिर हेर्नुभयो। अँधेरी रात आमाको आँखामा आएर फैलियो। जुनेली रात भएको भए आँखामा जुन आउने थियो। झ्यालबाट जुन पोसिलो स्पर्श लिएर आमाको पेट र पीडालाई सुस्तरी सुमसुम्याउन आउने थियो। हजुरबा, हजुरआमा, काका र फुपूहरू सबै निदाइरहेका थिए। असह्य भएपछि छटपटाउँदै बाहिर निस्किनु भयो आमा। भन्न सक्नु भएन अर्को कोठामा तलामा सुतिरहेका आफ्नै घरका जहानहरूलाई। घरमा भएको भए भन्न सक्नुहुन्थ्यो कि हुन्थेन कुनै त्यो व्यथाको बिउ रोप्ने आफ्नै लोग्नेलाई। घर पछाडिको एकान्त, जहाँ आमालाई साथ दिने सबैभन्दा नजिकको आफन्त भएको थियो, आमा जस्तै गर्भवती बिलौतीको रुख। बिलौतीका आगामा कतै कतै ससाना दाना लाग्दै थिए, कतै कतै फुल फुल्दै पनि। अँध्यारोले बिलौतीका सेता फुल पनि देखिएनन्। आकाशमा ताराहरू असङ्ख्य भएर फुलेका पनि देखिए। आमाले मजाले समाउनु भयो बिलौतीको फेद, आफूसँग भए जति पुरै बल लगाएर बोट नै हल्लिएछ सुस्तरी। हल्लिँदा पातहरूमा फुलहरूमा अलग्ग बसेका शीतका थोपाहरू खसेछन्। असह्य पीडाले आमाका आँखाबाट ती शीतका थोपा जस्तै नै खसिहाले आँसु। म जन्मिएछु। मलाई रातले देख्यो, जुनले देख्न पाएन, तर असङ्ख्य ताराहरूले देखे। त्यसैले मेरो नाम पनि राखिदिनु भएछ आमाले, तारा। तर ताराहरू मेरा सबैभन्दा टाढाका मलाई सधैँ घिच्याइरहने आफन्त भए, जो उज्यालोका हातले छुन कहिले आउँदैनन्। म जन्मिएको जुनले देखेको भए सायद मेरो नाम राखिदिनुहुन्थ्यो होला, इन्दु वा पूर्णिमा, र सधैँ जुनको उज्यालोले छुने थियो मलाई। थाहा छैन मलाई जन्माउँदा आमालाई कति पीडा भएको थियो। आमा पछिसम्म पनि त्यो पीडा हाँसी हाँसी सुनाउनुहुन्थ्यो। मलाई जन्माउँदा आमालाई पीडा भए जस्तै म जन्मिँदा आमाको पाठेघर जस्तै कमलो मेरो शरीरलाई पनि पीडा भएन होला र? हो, मलाई केवल एकपटक आफू जन्मिँदाको पीडा सम्झिन मन छ। आफू जन्मिँदाको पीडा सम्झिन सकेको भए म पनि भन्ने थिएँ आमालाई, आफू जन्मिँदाको पीडा। मलाई जन्माउँदा आमाले बिलौतीको फेद समाएर बल गरे जस्तै मैले पनि गर्भभित्र मुठी कसेर कति बल गरेँ होला। पहिलो पटक धरतीमा आउन र माटो छुन आमाको गर्भबाट गरेको बल र सङ्घर्ष सम्झिन मन छ मलाई। हो, पहिलो पटक आमाको गर्भभित्रको सानो संसारबाट धरतीको यो ठुलो संसारमा आउन मुठी कसेर गरेको प्रयत्न र विद्रोह सम्झिन मन छ। जन्मिने बित्तिकै रुनुपर्ने, रोइनछु। एकैछिनपछि रोएछु। खुब ठुलो आवाजमा चिच्याएर रोएछु। आमा भन्नुहुन्थ्यो, दुःख धेरै भोग्नेहरू जन्मिँदा धेरै रुन्छन् अरे, अब संसारमा आएर दुःख भोग्नुपर्ने भयो भनेर। बिलौतीको बोटबाट झरेका शीतका थोपाहरूको स्पर्श नै सायद पहिलो स्पर्श थियो मेरो शरीरमा। शीतले गरेको त्यो पहिलो स्पर्श सम्झिनु मन छ मलाई। बिलौतीको बोटको टुप्पोमा गुड लगाएर बसेका एकजोर भगेरा भगेरी पनि बिउजिएछन् मेरो रुवाईले। भगेरीको पखेटाका सिरक ओढेर निदाएका बच्चाहरू पनि बिउजिएछन्। तिनले चिरबिर गर्न थाले। मेरो रुवाईले हजुरआमा पनि बिउजिनु भएछ। त्यसपछि हजुरबा अनि अरू अरू। बा घरमा आउनु भएको भए उहाँ पहिले बिउजिनुहुन्थ्यो कि? काठको पुरानो र बाक्लो ढोका घरक्क बज्यो। नजिकै छिमेकीका पनि पहिले आँखा खोले अनि ढोका।
मध्यरातमा रोएर मैले कतिलाई बिउजाएछु, ढोका खोल्न लगाएछु। कमसेकम मलाई आफू पहिलो पटक रोएको सम्झिन मन छ। मैले रुन कहाँ सिकेँ कि होला? आमाको गर्भमा त न त रुने ठाउँ थियो न हाँस्ने, न कोल्टे पर्ने ठाउँ थियो न घोप्टो पर्ने। कसरी बस्यो होला? आमाको पाठेघरको न्यानो सेरक्का त्यति लामो समयसम्म घुटमुटिएर बस्दा मलाई पीडा भयो कि आनन्द? पुरै जिन्दगी बिर्सिएर बरु मलाई त्यही क्षण सम्झिन मन छ। जन्मिने बित्तिकै कसरी म आँसु र रुवाईसँग परिचित भयो होला? त्यही आँसु र रुवाईले आजसम्म मेरो साथ छोडेका छैनन्। मेरो सबै प्रियजनले छोडेर जाँदा पनि छोडेर जाँदैनन् आँसु र पीडाले। बदलामा उमेर बढ्दै जाँदा झन् झन् बढी साथ दिँदै जान्छन् यी मेरो जीवनसाथी। जीवनसाथी भनेको त जन्मदेखि मृत्युसम्म साथ निभाउनेलाई पो भनिन्छ। किन मान्छेले लोग्ने स्वास्नीलाई जीवनसाथी भनेका होलान्, जसले एकअर्कालाई जन्मदेखि मृत्युसम्म साथ दिन कुनै हालतमा पनि सक्दैनन्। मेरो जीवनसाथी आँसु र पीडा, जसले मलाई मृत्युसम्म पनि साथ छोड्ने छैनन्, छायाले जस्तै। ओहो, छायाले त अझ मेरो मृत्युपछि लासलाई समेत साथ दिनेछ। छाया पनि मेरो जीवनसाथी हो, जसको कुनै रङ हुँदैन। मेरो कलिला शरीरलाई पहिलो पटक बिलोतीको बाटोमुनिको धुलो र माटोले छोएको सम्झिन मन छ। आमाका हातहरूले पहिलो पटक छोएको सम्झिन मन छ। पहिलो पटक आमाको दुध चुस्न कति अप्ठ्यारो भएको थियो होला मलाई। पहिलो पटक आमाको दुध चुस्दा भएको अप्ठ्यारो तर जीवनदायी आनन्द सम्झिनु मन छ। आमाले पहिलो पटक दुई हत्केलाले उठाएर काखमा लिँदाको क्षण, पहिलो पटक नुहाइदिएको, आमाको पहिलो चुम्बन, पहिलो पटक मन तातो तेल लगाइदिएको, आमाले खुवाएको पहिलो घाँस, सुनेको र सिकेको पहिलो शब्द, असीम मायाले मेरो गालामा पारेको पहिलो प्याट्ट, पहिलो पटक आफैले फेरेको कोल्टे, चार खुट्टाले हिँडेको अनि आमाको हात समाएर दुई खुट्टाले गरेको थैथै सम्झिन मन छ। जन्मिने बित्तिकै यो ठुलो संसारमा पहिलो पटक फेरेको सास, सायद त्यो नै सबैभन्दा गहिरो र जीवन्त आनन्दमय सास थियो। त्यही पहिलो पटक फेरेको सास सम्झिन मन छ। अन्तिम पटक फेरिने सास त यसको ठिक विपरीत सायद त्यति नै जीवनहीन र पीडादायी हुनेछ। साँच्चै सम्झिनु भनेको त त्यो क्षण पो हो जब आफू जन्मिँदाको पीडा आफैले सम्झिन सकिन्छ, जसरी सम्झिन्छन् आमाले आफ्नो सन्तान जन्माउँदाको पीडा। आफूले जीवन प्राप्त गर्दाको क्षण सम्झिन मन छ मलाई। त्यति बेला त्यो अवस्था थिएन, तर मानौ कसैले त्यो क्षणको फोटो खिचेर वा छायाङ्कन गरेर राखेको रहेछ र त्यो देखायो भने पनि सम्झिन सक्दिनँ म त्यो क्षण। मलाई नै छोडेर मेरा भोगीहरू कति टाढा जान सकेका होलान्, जसलाई भेट्न कहिले कसै गरी सक्दिनँ। मैले सानैदेखि देखेँ, सधैँ सधैँ देखेँ रङ्गीन धरती, रङ्गीन आकाश, रङ्गीन इन्द्रेणी र रङ्गीन फुल। तर यो रङ्गीन प्रकृतिमा कसरी भएँ म रङ्गहीन इन्द्रेणी, रङ्गहीन धरती? इन्द्रेणी जस्तै सप्तरङ्गी जीवन, जसको मिश्रणबाट बन्छन् असङ्ख्य रङ, तर प्रकृतिले दिएको मेरो रङ्गीन जीवनमा कसले ओढाइदियो हिउँ जस्तो सेतो र चिसो पछ्यौरा। जतिसुकै रङ्गहीन बनाउन खोजे पनि सेतो लुगाभित्र मेरो पनि छ अरूको जस्तै रातो रगत। सेतो हिउँ ओढाएर जतिसुकै चिसो बनाउन खोजे पनि म भित्र पनि छ अरूको जस्तै तातो रगत। म त ठुलो भुइँचालो आउँदाको वर्ष पो जन्मेकी अरे, 90 सालमा। तर मेरो लागि त्यो भुइँचालो मेरो जन्म जस्तै मैले कहिले नसम्झिने घटना हो। अत्यन्त छोटो समय आएर अत्यन्त लामो समयसम्म असर पार्ने भुइँचालो जस्तै भुइँचालो मेरो जीवनमा पनि आयो र जिन्दगीभरि जिन्दगी जस्तै गहिरो असर छोडेर गयो। सम्झिन खोजेर मैले सम्झिन नसकेको यी यावत क्षण सम्झिन मन छ। बदलामा मेरो सम्झनामा रहेको सम्पूर्ण जीवन बिर्सिन मन छ, तर मैले सम्झिन चाहेको जीवन सम्झिन सक्दिनँ, केवल सम्झिरहेछु बिर्सिन चाहेको जीवन। ठुलो संसारमा निर्गत उडान। आमाबाट धेरै कुरा थाहा पाएँ मैले आफ्नै बारेमा। प्रत्येक वर्ष मकै रोप्ने बेला नयाँ साल आउँछ, वैशाखमा। आमा करेसामा मकै रोप्दै हुनुहुन्छ। मकै फलोस् भनेर होइन, बोडी, सिमी, काँक्रोका झालहरूलाई थाक्रो होस् भनेर। तर मकै फलिहाल्छ, त्यो उसको धर्म। थाक्रो पनि हुन्छ, मकै पनि। सँगसँगै आमाले फर्सीका बिउ पनि रोप्नुभयो। 3 वर्षका दाइले पनि जानी नजानी माटो खेल्दै आमाको सिको गरेर बोडी, फर्सी, काँक्रो मनलाग्दै रोपेछन्। त्यो देखेर आमाले गाली गर्नुभयो, सबै बिउ खेर फाल्यो, माटोमा खेल्यो भनेर हप्काउनु भयो। माटै माटो लागेका दाइका हातखुट्टा धोइदिनु भयो। केही दिनमै रोपिएको ती बिउ भर्र उम्रिए। सबैभन्दा राम्रा देखिए मकैका बिरुवा। तिनले आकाश ताकिरहेका, कत्रो आँट तिनको। फर्सी, बोडी, घिरौलाका बिरुवाहरू भने दुधी बालक चाहिँ यताउता खेलिरहेका जस्ता भए। 2 महिनामा त मकैका बिरुवा पनि बोट भए, अरू लहरे तरकारीहरूका झाल भए। केटाकेटीले लिस्नो चढे चाहिँ बोडीका झालहरू मकैका पातहरूलाई सिँढी बनाएर बडो कुशलताका साथ माथि उक्लिँदैछन्। तर फर्सीका खुट्टा भने मकैका पातका सिँढी टेकेर माथि उक्लिन सकेनन्। ती पुल्टुङ्ग जमिनतिरै पल्टे। फर्सीका झाललाई गिज्याउँदै चञ्चल बालक चाहिँ उत्सुक भएका मकैका बोटका टुप्पोमा पुगी बोडीका लहराहरू माथि हेरे, टेक्ने र समाउने ठाउँ कतै छैन। एक्कासी ती तल झुके, निगुरोको मुन्टो तल झुके झैँ। आमाले सोच्नुभयो, हामी आमाहरू यही बोडीका लहरा जस्तै हौ। त्यति बेलासम्म भुइँमा अल्मिँदै झिलिएका फर्सीका झालका नाभीहरूबाट पहिला फुल फुल्न थाले र कतै कतै केटाकेटीले खेल्ने भकुन्डो जस्तै सासाना कैडा फल्न थाले। मकैका बोटहरूले पनि युवतीले पानीको गाग्रो कम्मरमा बोके झैँ घोगा बोक्न थाले। कुनै चप्रिएका बोटहरूले त दुईटा घोगा पनि बोक्न थाले। चारैतिर हाँसेको छ हरियाली। हरियाली हाँसेको धरतीलाई बढी तिर्खा लाग्छ। त्यही बुझेर भर्खर लागेको असारे आकाशले पानी पनि पार्दैछ बेला बेला। त्यही बेला दाइलाई भक्कुन्न ज्वरो आयो। ज्वरो किन आयो, के रोगले आयो, कुनै वैद्य या धामीले पत्ता लगाउन सकेनन्। जडीबुटी र झारफुकले पनि भेटेन। वैद्य र झामी झर्केहरूले ज्वरो घटाउन नसकेपछि डाक्टरी औषधि गर्न पोखरा लैजाने तयारी भयो। तर त्योभन्दा चाँडै कालले नै तयारी गरेको रहेछ, लग्यो। सन्तान, त्यसमा पनि छोरो पाएर आमाले सबैको माया पाउनुभएको थियो। आमालाई त मुटुमा बाणै लागे जस्तो भयो। दिमागका नसाहरू रबर ताने झैँ पीर र चिन्ताका हातले दुईतिरबाट तान्न थाले। ती चुडिएला जस्ता भए। मन डढेलोले खाएको वन जस्तो भयो। घरअगाडि मकैका बोटहरू अझै बढ्दैछन्, घोगाहरू पनि बढ्दैछन्, बोडी, फर्सी, घिरौला पनि बढ्दै, कोही फुल्दै कोही फल्दैछन्। तिनलाई देखेर झन् रुन मन लाग्यो आमालाई। मकैका बोटहरू सुमसुमाएर रुँदै भन्नुभयो, मेरो बाबुले रोपेका बोटहरू यत्रा भए, तिमी कता गयौ? कुन दैवले लग्यो? तिमीले रोपेका मकैका बोटहरू, बोडी र फर्सीका झाङहरू यहाँ छन्, तर तिमी यहाँ छैनौ। आमालाई बाँच्नै मन लागेन। कहिले झुन्डिएर मर्न मन लाग्यो, कहिले नदीमा फदालेर, कहिले बिख खाएर। आमाको खराब हालत देखेर मेरी ठुली आमाले चित्त शान्तिका लागि एक ज्योतिष कहाँ लगिन्। ज्योतिषले आमाको 3 महिने गर्भलाई लक्ष्य गर्दै भनेछन्, तपाईँको कोखबाट साह्रै असल कन्या जन्मिनेछिन्। सुन्नासाथ आमाले आत्तिएर बिचमै सोध्नुभएछ, छोरा हुँदैनन्? उनले सम्झाउँदै भनेछन्, उसलाई छोरी होइन छोरै माने हुन्छ। राजयोग भएकी भाग्यमानी कन्या जन्मिनेछिन्, लोकले मान्नेछ। आमाको चित्त अझै बुझेन, छोरो कहिले हुन्छ त?
यो छोरापछि फेरि छोरी अनि दुई छोरा हुन्छन्। यसपछि आमालाई दुई छोरा र दुई छोरीकी आमा भएर बाँच्न मन लाग्यो। गर्भमा म थिएँ। ज्योतिषीले भनेका थिए राजयोग भएकी। आमाले सोच्नुभयो, म मरेकी भए म सँगसँगै राजयोग भएकी सौभाग्यवती छोरी पनि मर्ने थिए। मेरो हुनेवाला चार छोराछोरी पनि मरे सहनै हुने थिए। अपराधी नै हुँदाबाट जोगिएँ म। आमाले फेरि खुसी हुँदै सोध्नुभयो, छोराहरूले पाल्छन् त? असाध्यै सुखपूर्वक पाल्छन्। कुन चाहिँले पाल्छ त? कान्छाले। छोरीहरूबाट कतिको सन्तोक हुन्छ त पण्डितजी? ढुक्क हुनुहोस्। त्यसपछि आमालाई आफ्नो जीवनको साह्रै माया लाग्न थाल्यो। खानपानमा पनि असाध्यै ध्यान दिन थाल्नुभयो। ज्योतिषीले भनेको कुरा घरमा सुनाएपछि बा पनि खुब खुसी हुनुभयो। आफूले आफैलाई मार्न खोजेकोमा आमालाई खेद र पश्चाताप लाग्यो। नमरेकोमा खुसी पनि लाग्यो नभन्दै। त्यसपछि म जन्मिएँ। बोल्न र अलिअलि कुरा बुझ्न सक्ने भएपछि आमाले मलाई काखलिँदै भन्नुभयो, तैँले गर्दा म मर्न सकिनँ। त पेटौ नभागी गए म मर्ने होली, त जन्मिने थिइनस्। मेरो पुक्क परेको गलामा मोही खाँदै भन्नुभयो, तैँले नै मलाई बचाइस् मेरो प्यारी पोक्ची। त्यति बेला आमाले भन्नुभएको कुरा पुरै नबुझे पनि जति बुझेँ त्यतिले मलाई लाग्यो आमाले मेरो प्रशंसा गर्नुभएको। म उत्पात खुसी भएँ। मेरो मन खुसीले भुर्र उडेर हाम्रो घर अगाडिको सबैभन्दा अग्लो पिपलको रुखको टुप्पामा गएर बस्यो र फुरुक्क भएर चारैतिर हेर्न थाल्यो चराले झैँ। संसार कति ठुलो रहेछ